चाहिँ ड्युटी सकेर आइसकेको छु रुममा। अनि म अहिले एकछिन बाद तलतिर घुम्न जानुपर्ने भयो दोकानतिर। यो मेरो मोबाइलको चाहिँ ब्यालेन्स सिद्धिएको हुनाले गर्दाखेरि तलतिर जाँदैछु डराइ डराइ, किनभनेदेखि आज चाहिँ रातिदेखि नै पड्किन थालेको छ, यता डाङ डाङ र डुङडुङ भइरहेछ। के गर्नु अब, ब्यालेन्स रिचार्ज नगर्नु पनि भएन, मोबाइल त चलाउनै पऱ्यो। ब्यालेन्स सिद्धिएपछि अनि नेटै चल्दैन। ओहो,
आजको मौसम यस्तो छ, धुम्म पानी पर्ला जस्तो छ। हिजो त क्लियर भएको थियो।
तरिका हो यो मोबाइलले पनि 10 तारिकसम्म बिल त 10 तारिकसम्ममा पे गर्नुपर्ने हो। यसपालि चाहिँ फेरि के हो, यो 8 तारिक नै सिद्धिएछ, बन्द गरिदियो यार। तरिका यो टेलिकमले पनि अप्ठ्यारो पार्छ यार। लिफ्ट कहिलेसम्म चल्ने हो लिफ्ट? साथीहरू, ओ my God, oh my God, oh my, अहिले भर्खर फेरि ब्लास्ट भयो। फटाफट गएर चाहिँ फटाफट रिचार्ज गरेर आइहाल्नु पर्यो। तरिका गाह्रो छ है खाडी मुलुकमा काम गर्नु पनि। कहिले चाहिँ छिटो छिटो गरेर जानु भनेको। अब एयरपोर्ट सबै बन्द छ, प्लेन आउने बित्तिकै खुल्ने बित्तिकै हिँडिहाल्ने म त भन्ने जस्तो लाग्छ, तर के गर्नु भनेर नहुने। अझै 5-7 महिना बाँकी, 6 महिना जति बाँकी छ। 6 महिना सिद्धेपछि चाहिँ घर गइहाल्छु, कुदिहाल्छु, यस्तो ठाउँमा बसेर हुँदैन। अब बुढेसकाल पनि भइसक्यो। रातिदेखि नै हो पड्किन थालेको, ड्युटीमा पनि डराइ डराइ बसेँ। तरिका हो। अनि तपाईँहरू नेपालको चुनावको माहौल कस्तो भइरहेछ? घन्टी घन्टी भइसक्यो भन्छन्, जताततै घन्टीमय भयो भन्छन् नेपाल। अब खै के गर्ने, यस्तै हो। अब हामी त चुनावमा भोट हाल्नु नै पाइएन छ, नपाए पनि छातीमा माया छ देशको। अब दोकान आइहाल्यो यहाँनिर ट्याक्कै। म दोकान खुलेको छ कि छैन, दोकान खुलेपछि भएछ ठिकै छ, नखुलेको भएपछि फेरि उता बङ्गाली मार्केट पुग्नुपर्ने हुन्छ। दोकान खुलेको छैन जस्तो लाग्यो। दोकान ल मारेछ, दोकान त खुलेकै रहेनछ नि। ओहो, पड्केको छ डाम डाम, मरिने भयो यतै। साइफुल, साइफुल, विदेशमा सडक बढार्ने चाहिँ गाडी यस्तो हुन्छ है, झाडु लगाउने गाडी। बङ्गाली मार्केटको दोकान पनि खुलेको छैन छ भनेदेखि चाहिँ बर्बादै पऱ्यो। अब सुत्नु पनि पर्ने थियो।
कुन्ताको डराइ डराइ आएको मान्छे। यार बङ्गालीको दोकान पनि खुल्ला रहेनछ, बन्द पो रहेछ। अब के गर्ने होला हौ, अब पर जानु पर्यो अर्कै ठाउँमा खोज्न। तरिका ए यहाँ छ कि त। भैया एसटिसी ये किधर है, कब खुलेगा? 9 बजे आएगा? 9 बजे? क्यामेरा भिडियो त रेकर्डै पो भएन छ यार, हेर तरिका। अघिदेखि त्यत्तिकै क्लिक गरेँ। ल साथी हो, रिचार्ज सिचार्ज पाइएन, म फर्केँ है। अब के गर्नु त है, अब बेलुका रिचार्ज गर्नु पर्ला, ड्युटी जाने बेलामा रिचार्ज गरिराखेर जानु पर्ला। अहिलेलाई चाहिँ अब सुत्नु पऱ्यो, सुत्नुको अब लागि इन्टरनेट चाहिँदैन। इन्टरनेट नभएपछि निन्द्रा पनि मजाले लाग्छ। जताततै रमजानले गर्दाखेरि सुनसान छ। रमजानले गर्दा पनि, अनि अर्को कुरा फेरि त्यो अलिकति खटपट पनि चलिरहेछ, बमबारीहरू झरिरहेछ रातभरि पड्क्या पड्कै। राति कति जान्छन्, 3 बजेदेखि सुरुवात भएको, अहिलेसम्म डड्याङ डड्याङ पड्किँदै थियो। अहिलेसम्म चाहिँ बहराइनमा कुनै यस्तो क्षति चाहिँ भएको छैन, मानवीय क्षति भनेको समाचार सुनिएको छैन। अब भित्री भित्री भयो भने थाहा भएन। अब म त्यति साह्रो वास्ता पनि गर्दिनँ। ड्युटी गयो, सर्र खर्र रुममा आयो, सट्ट सुत्यो, बास बिन्दास छ मेरो चाहिँ पारा। कसैको चियो चर्चो हिसाब किताब राख्ने बानी छैन। घर अब ल्याम्मै सुत्ने। उफ बिल्डिङ मेरो आज इन्टरनेट भएन। आ त्यहाँ छ त साँच्ची दोकान यार, त्यहाँ छ कि हेर्नु पऱ्यो हौ। सायद तरिकामा कस्तो बुद्धि यार मेरो। खत्तम भयो, बर्बाद भयो, रिचार्ज पनि भेटिनँ। भरे अब एकैचोटि साँझ अब गएर सुतिहाल्ने। रुममा आइपुगिसकेँ। सिँढीबाट चढ्दा चढ्दा पसिना निक्ल्यो यार, लिफ्ट बनेको छैन नि त। हस् त साथी हो, बाई बाई।